पेटमा तारन्तार पानी जम्ने, पेट ठुलो हुने, खुट्टा सुन्निने, जन्डिस हुने हैन, मुखबाट रगत आउने, दिशाबाट रगत जान थाल्ने, त्यस्तोहरू चाहिँ अन्तिम अवस्थाको कलेजोको कम्प्लिकेसनहरू हुन् सिरोसिस भएपछि।
हाम्रो शरीरमा के के कामहरू चाहिँ कलेजोले गरेको छ? कलेजो कमजोर भयो अथवा कलेजो बिरामी भयो भने के के कुरामा असर गर्छ?
अहिलेको रिसेन्ट स्टडीले यो ब्रिस्क वकिङ भन्ने छ जुन छिटो हिँड्ने, दौडिने होइन, छिटो हिँड्ने, त्यसले चाहिँ क्यान्सर रिकरेन्सहरूमा एकदमै लो गर्छ भन्ने चाहिँ अहिलेको रिसेन्ट स्टडीहरू छ।
ए हजुर, है
कलेजो स्वस्थ राख्न exercise very important, regular walking एक नम्बर।
हजुर।
त्यसपछि चाहिँ अब सन्तुलित आहार, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र अब धेरैजसो don't take too much alcohol.
नमस्कार। हामी हाम्रो जीवन सम्पूर्ण रूपमा स्वस्थ कसरी राख्न सकिन्छ भन्ने कुरामा नै केन्द्रित छौँ। त्यसैले स्वास्थ्यमा केन्द्रित हेल्दी पोडकास्टमा विशेष संवाद चलाइरहेका छौँ। आज हामीले कलेजो रोग, यो रोग लाग्ने कारण अनि लाग्न नदिने उपाय जस्ता विविध विषयमा छलफल गरेका छौँ। कलेजो हाम्रो शरीरको एक अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यसले विषालु पदार्थहरू फिल्टर गर्छ, प्रोटिन बनाउँछ र पाचनका लागि आवश्यक रसायनहरू पनि उत्पादन गर्छ। तर कलेजो रोगको समस्याबारे हामी कति जानकार छौँ त? त्यसैले नि आज हामीले कलेजो रोगका लक्षण, कारण र खतराहरू के के हुन सक्छन्, यसबाट बच्ने उपायहरूबारे हामीले संवाद गरेका छौँ। आजको यो संवादमा हुनुहुन्छ कलेजो प्रत्यारोपण विशेषज्ञ डाक्टर प्रदेश सापकोटा। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आज हामी कलेजोको कुरा गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ डाक्टर साहब, जस्तै कस्तो कस्तो समस्या भयो भने चाहिँ कलेजो सम्बन्धी डाक्टरलाई देखाउने होइन, अथवा कस्ता कस्ता समस्या हुँदा यहाँहरूसँग आउने, यही कुरा भनिदिनु न, यहीँबाट सुरु गरौँ।
सर, मलाई बोलाउनु भयो, thank you. Okay, so कलेजोमा कोही पनि व्यक्तिलाई पहिला म किन कलेजोको डक्टरसँग जाने अथवा सर्जनसँग जाने भन्ने कुरा चाहिँ एक दुईवटा कुराहरूले त्यो मानिसहरूलाई सङ्केत गर्छ। एकदम कमन भन्ने कुरा चाहिँ हाम्रो जन्डिस हो।
हजुर।
जब कोही मान्छेको आँखा पहेँलो हुन्छ अथवा हातहरू जिउको छालाहरू पहेँलो हुन थाल्छ, त मान्छेलाई के भयो, ल मेरो लिभर बिग्रेछ कि, कसरी जन्डिस भयो, के भयो, त्यो इनिसियल सङ्केत हो। अब त्यसका थुप्रै कारणहरू हुन्छन्, कति कलेजोको आफ्नै कारण हुन्छन्, कति हेपाटाइटिसहरू, कलेजो बिग्रेर यो एउटा त्यो भयो कलेजोमा कलेजोको डक्टरसँग आउने कारणहरू।
जन्डिस। हजुर।
अरू चाहिँ जस्तो अब अलि अद्वय ठुलो मान्छेहरू हुनुहुन्छ, कोही उमेर गएको 50-60 रक्सी खाने यो त्यो मान्छे हुनुहुन्छ, उहाँहरूलाई पेट फुलेर आयो र खुट्टा सुन्निएर आयो, जन्डिस छँदैछ, अनुहार अलि कालो हुन थाल्यो होइन, कहिलेकाहीँ दिशामा रगत आउन थाल्यो, मुखबाट रगत आउन थाल्यो, त्यस्तो चाहिँ कलेजो बिग्रिसकेका लक्षणहरू हुन्छ। त्यो बेलामा पनि बिरामीहरूले कलेजोको डक्टरहरूसँग आउनुहुन्छ।
हजुर। कलेजो सम्बन्धी प्रमुख रोगहरू चाहिँ के के हुन् त त्यसो भए?
सो अब हाम्रो कन्टेक्समा नेपाल, इन्डिया, यो साउथ एसियाको कन्टेक्समा हेपाटाइटिस ए, बी, सी होइन, अनि
हजुर। हजुर।
ई पनि हुन्छ, डी, ई, यो सबै हेपाटाइटिसको टाइपहरू हुन्छन्। तर मोस्टली चाहिँ हेपाटाइटिस बी र सी र बच्चाहरूमा चाहिँ यो खानपिनले गर्दाखेरि हेपाटाइटिस ए,
ए
यो कारणहरू चाहिँ हेपाटाइटिसको कारण भयो। अरू कारणहरू भनेको जन्मजात बच्चाहरूमा पनि हुन्छ, जस्तो यो बाइल जुस निक्लने हाम्रो बाइल डक्ट बिलियरी सिस्टम हुन्छ जुन, त्यसमा कहिलेकाहीँ जन्मजात पाइपहरू नखोलिएको, बन्देज भएको, अनि हाम्रो लिभरले धेरै फङ्सनहरू गर्छ, त्योमध्ये मेटाबोलिक फङ्सन, पचाउने कामहरू, यसलाई बनाउने पचाउने काम, त्यो कुनै पनि सानो पनि मिस्टेक भयो भने, जस्तो फर इक्जाम्पल आइरन होइन, आइरनलाई हाम्रो लिभरले सबै यो पचाउने ओर्ने कामहरू गर्छ।
हजुर। हजुर। हजुर।
तर कुनै पनि सानो फङ्सन पनि लिभरको बिग्रियो भने त्यो आइरन ओभरलोड हुन्छ होइन, अनि निक्लँदैन जिउबाट बाहिर।
हजुर।
त्यो ननिक्लेको खण्डमा पनि आइरनले गर्दाखेरि तपाईँको लिभर फेल हुने, लिभरै निकाल्नुपर्ने, त्यस्तै क्याल्सियमको कारणहरू हुन्छ होइन, अरू अरू थुप्रै कारणहरू हुन्छ, मेटाबोलिक कारणहरू हुन्छ। एउटा जन्मजात अङ्ग राम्रो नबनेर, एउटा चाहिँ लिभरले गर्नुपर्ने कामहरू राम्रोसँग नगरेर हुने चाहिँ बच्चाहरूमा भयो। अर्को अब ठुलो मान्छेहरूमा चाहिँ बढी रक्सी सेवन गरेर हेपाटाइटिसहरू भएको, पहिला पहिला हेपाटाइटिसको जन्मजात लाउने यो बिसीहरू चलन थिएन, बी स्पेसली। तर अब अहिले चाहिँ जन्मदा बित्तिकै सर्टेन महिनामा जन्मेको महिनापछि लाउने हेपाटाइटिसको भ्याक्सिन त्यो हुनै छ, त्यसले गर्दा कम छ। तर पहिलाको मान्छेहरू जो 40-50 भन्दा माथिको हुनुहुन्छ अहिलेको एजमा, उहाँहरू धेरै मान्छेहरू अझै पनि हेपाटाइटिस भएको मान्छेहरू हुनुहुन्छ। त्यो हेपाटाइटिस भइसकेपछि कतिको हेपाटाइटिस अब एकचोटि भएपछि त्यो निर्मूल भन्ने हुँदैन बी, त्यसलाई औषधि खाएर कम गराइन्छ। कम गराउँदा गराउँदै पनि सिरोसिस बनाइदिन्छ लिभरलाई।
हजुर।
त्यो चाहिँ रक्सीले, हेपाटाइटिसले र अन्य अरू कारणहरूले पनि सिरोसिस भन्छ। सिरोसिस भनेको हाम्रो नर्मल लिभर चाहिँ तपाईँको एकदम स्पोन्जी सफ्ट हुन्छ। सिरोसिस भइसकेपछि यो काठ जस्तो हुन्छ लिभर, त्यस्तो साह्रो हुन्छ र त्यसको फङ्सनहरू धेरै घट्छ।
त्यस्तो साह्रो हुन्छ।
अनि त्यसले गर्दाखेरि विभिन्न अरू समस्याहरू निकाल्छ।
भनेपछि लिभर सिरोसिस अन्तिम अवस्था।
अन्तिम अवस्था, हजुर
खास नि डाक्टर साहब, लगभग अलिअलि लक्षण त अघि पनि भन्नुभयो हजुरले होइन, कलेजोमा समस्या हुँदा जन्डिस, पेट फुल्ने लगायतका लक्षण हुन्छ भन्नुभयो।
हजुर, त्यो अन्तिम अवस्थामा हजुर।
धेरै सुरुवाती अवस्थामा थाहा पाउनको लागि होइन कस्ता कस्ता लक्षण हुन्छन्, के के भयो भने चाहिँ हो मलाई समस्या हुँदैछ कि भनेर शङ्का गर्न सक्छौँ हामी?
त्यो एक नम्बर भनेको जन्डिसै हजुर।
जन्डिस
जन्डिस भयो भने मान्छेहरूले ए ल जन्डिस भयो, अब बेसार धेरै खाने, यो त्यो होमियोप्याथी यो त्यो गर्ने अझै पनि हाम्रो नेपाली समाजमा चलन छ। जन्डिस भनेको तपाईँको लिभर र बिलियरी सिस्टममा केही न केही समस्या आयो है भन्ने एक नम्बर सङ्केत हो।
लक्षण नै हो त्यो, तर त्यसलाई चाहिँ रोग मानिन्छ।
र त्यो सङ्केत हो, आफैमा रोग होइन, त्यो सङ्केत हो।
हजुर।
हामीहरूले एकदम बुझ्नुपर्ने। र दुई नम्बर अरू कुराहरू भनेको तपाईँको रगत टेस्ट दुई नम्बरमा गरेर तपाईँको लिभर फङ्सन टेस्टमा कुनै एबनर्मालिटीहरू, त्यो भ्यालुहरू हाई छन् भने पनि तपाईँको ल लिभरमा समस्या हुन थालेछ भनेर बुझिन्छ। र तेस्रो हामीले गर्न सक्ने सिम्पल अल्ट्रासाउन्ड।
हजुर।
अल्ट्रासाउन्ड गरेर त्यहाँ हेर्दाखेरि कुनै अब समस्याहरू देखिन सक्छ। कहिलेकाहीँ ढुङ्गाहरूले बाटो ब्लक गरेर पनि तपाईँको जन्डिस भएको हुनसक्छ, अनि ढुङ्गाहरू लिभरभित्र जमेको नै हुनसक्छ होइन। त्यो चाहिँ कहिलेकाहीँ ट्युमरहरू पलाएर त्यो आउने बाटो थिचेर पनि जन्डिस हुनसक्छ। जन्डिस के कारणले भएको, लिभरको हालखबर के छ भनेर हेर्ने चाहिँ एउटा लिभर फङ्सन टेस्ट, एउटा चाहिँ अब अल्ट्रासाउन्ड गर्ने। अल्ट्रासाउन्डमा अलि समस्या देखियो भने त्यसपछि हामीले सिटी एमआरआई गरेर के हो भनेर वास्तविक रूपमा हेर्न सकिन्छ।
भनेपछि अन्तिममा सिटी एमआरआई। सिटी एमआरआई नेपालमा छ?
हजुर छ, इजिली अभाइलेबल छ। र हाम्रो लिभरको लागि त बेसिकल्ली लिभर फङ्सन टेस्ट एकदम यो महँगोहरू पनि पर्दैन र अल्ट्रासाउन्ड रेगुलर स्क्रिनिङको लागि।
हजुर।
र कोही मान्छे तपाईँको सिरोसिस हुनुहुन्छ उहाँ, तर अन्तिम अवस्थाको भइसकेको छैन, सिरोसिस मात्र छ भने उहाँहरूले चाहिँ ट्युमर मार्करहरू पनि, जस्तो सिरोसिस भएपछि लिभर क्यान्सर, लिभर ट्युमरहरू आउने एकदम हाई चान्सहरू हुन्छ, त्यो छ कि छैन भनेर रेगुलर स्क्रिनिङ गर्न एकदमै जरुरी हुन्छ। सो हेपाटाइटिस भएर सिरोसिस भएको चाहिँ 3-3 महिनामा एकदम अर्जेन्ट हुन्छ, त्यो high risk, very high risk हुनुहुन्छ उहाँहरू ट्युमर हुनको लागि।
हजुर। चेक गरिराख्नु। हजुर।
तर सिरोसिस छ, नन हेपाटाइटिस BC त्यस्तो भएको मान्छेहरूले चाहिँ 6 महिना 1 वर्षमा चाहिँ सिरोसिस भएको छ मलाई भन्ने थाहा भएपछि रेगुलर स्क्रिनिङ गर्न जरुरी छ। किन भन्दाखेरि त्यो ट्युमरहरू आउने चान्स हुन्छ लिभरमा र इनिसियल सुरुमै हामीले त्यो ट्युमरलाई थाहा पायौँ भने उपचार गर्न सजिलो हुन्छ, अलिक ढिलो थाहा पायौँ भने फेरि उपचार गर्न एकदम गाह्रो हुने र सर्भाइभल एकदम कम हुने चान्स हुन्छ।
डाक्टर साहब, यो नि जस्तै अब एउटा लिभरमा समस्या आयो भने होइन, मानिसको जीवन कतिको जटिल हुन्छ होइन, हामीले यसलाई कसरी, लिभरलाई हामीले कसरी बचाउने, कसरी सुरक्षित राख्ने
लिभर अब धेरै मान्छे हाम्रो नेपाली समाजमा सबसे एकदम इम्पोर्टेन्ट अङ्ग के हो भन्दा मुटु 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 भन्ने हाम्रो चलन छ होइन।
भनिन्छ?
अङ्गहरू त हाम्रो सबै नै इक्वली इम्पोर्टेन्ट हुन्छ, हरेक नङदेखि लिएर सबै कान रौँहरू नै बडीको। त्यसमा पनि हामीले अलिक कम बुझेको छौँ कि लिभरलाई भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो स्पेसल्ली हाम्रो नेपाली समाजमा लिभरले के के काम गर्छ भन्ने नै खासै धेरै थाहा छैन होइन। मुटुले रगत पम्प गर्छ, लङ्सले सास फेर्छ, फोक्सोले भन्ने कुराहरू जेनरली सबैलाई थाहा छ। तर कलेजोले के काम गर्छ भन्ने कुरा एकदम कम मान्छेहरूलाई मात्र थाहा छ। कलेजोले अब हामीले पढेअनुसार भन्ने हो भने 300 भन्दा बढी फङ्सन गर्छ कलेजोले होइन। यो रगतहरू पातलो बनाउने, यो त्यो खाएको कुराहरू पचाउने, रगत माथि आन्द्राबाट ल्याएर छानेर मुटुमा पठाउनेदेखि लिएर धेरै कामहरू गर्छ लिभरले। अब त्यसमा पनि अझै लिभर यस्तो आफैमा अर्गन हो, हाम्रो जिउको सबसे ठुलो सलिड अर्गन नै लिभर हो।
हजुर।
यसको वेट नै 1 किलोदेखि 1.5 किलोको हुन्छ, त्यत्रो ठुलो हुन्छ होइन।
त्यत्रो ठुलो हुन्छ? कुन साइडमा हुन्छ लिभर?
लिभर चाहिँ हाम्रो राइट साइडदेखि स्टार्ट भएर लेफ्टसम्म, राइट र लेफ्ट, यो ठ्याक्क छातीको मुनि होइन, पेटको माथिको भागमा ठ्याक्क छाती मुनि राइटदेखि लिएर लेफ्टसम्म हुन्छ, धेरै ठुलो हुन्छ होइन हजुर।
हजुर। ए हजुर। ओहो।
त्यसपछि अब लिभरमा अर्को पनि एउटा एकदम विशेष कुरा के छ भन्दाखेरि लिभरलाई थोरै काटेर पठायो भने, निकाल्यो लिभर काटेर दियो भने त्यो पलाउँछ। लिभरको लिभरमा रिजेनरेटिङ क्यापेसिटी हुन्छ, लिभर हेपाटोसाइटहरू भन्छौँ लिभर सेलहरूलाई उनीहरूमा।
हजुर।
यो आफैमा अचम्मको कुरा पनि छ जिउमा होइन। त्यसरी मलाई लाग्छ पहिल्यैदेखि मान्छेहरूले अब त्यही कुरा भएर नै मान्छेले आफ्नो कलेजोको टुक्रा दिएर कसैलाई आफ्नो एकदमै नजिकको मान्छे, एकदम माया गर्ने मान्छेको ज्यान पनि बचाउने गर्ने चलन छ होइन, यो ट्रान्सप्लान्ट गरेर। सो लिभरसँग एउटा सानो फङ्सन पनि बिग्रियो भने पनि हाम्रो लाइफलाई ठुलो ह्याम्पर गर्छ। यो कुराहरू अब अल्टिमेटली धेरै कुराहरू चाहिँ एउटा बिग्रँदा बित्तिकै बिस्तारै धेरै कुराहरू चाहिँ, सबै त होइन, धेरै कुराहरूले चाहिँ लिभरलाई सिरोटिक बनाइदिन्छ, सिरोसिस बनाउँछ अन्तिम।
हजुर।
र सिरोसिस भएपछि त्यसका अनेक यसको कम्प्लिकेसनहरू, समस्याहरू निक्लन्छन्, जसले गर्दा चाहिँ मान्छेको जिन्दगी नै एकदम मिजरेबल, एकदमै दुःखदायी बनाउँछ।
समस्या जस्तै नि डाक्टर साहब, यति ठुलो हुँदो रहेछ लिभर भनेपछि सुरु सुरु अवस्थामा अथवा थोरै एकैचोटि त सबै बिग्रिँदैन होला, थोरै थोरै बिग्रिँदैछ भने त्यो काटेर फाल्दाखेरि बाँकी रहेकोले काम गर्छ?
हजुर गर्छ। जस्तो अब तपाईँको ट्युमर भयो भने सिरोसिस हुने एक ठाउँमा हुने एक ठाउँमा नहुने हुँदैन।
ए हजुर।
सिरोसिस हुनको लागि पनि स्टेपहरू हुन्छन्। पहिला फ्याटी लिभर, धेरै फ्याटी, त्यसको पनि ग्रेड हुन्छ। त्यसपछि फाइब्रोसिस हुन्छ होइन, अलि साह्रो साह्रो हुने तन्तुहरू, अनि त्यसपछि बल्ल सिरोसिस हुने हो।
हजुर।
अब त्यसको लागि स्टेपहरू हुन्छ। इनिसियल्ली अब फ्याटी लिभर हुँदैन हामीले अलिकति लाइफस्टाइल चेन्जहरू गऱ्यौँ भने त्यहाँबाट प्रोग्रेस हुँदैन भन्ने कुरा हुन्छ। यो हेपाटाइटिसहरू नभएको, रक्सी नखाने मान्छेहरूको केसमा हो।
भनेपछि फ्याटी लिभर सुरु भयो भने कलेजोको समस्या सुरु भयो भन्दा हुन्छ।
हजुर हजुर, त्यो भनेको तपाईँको अब फ्याटी लिभर पनि दुई किसिमले हुन्छ। एउटा रक्सी खाएर फ्याटी लिभर हुन्छ, एउटा नखाने मान्छेको पनि फ्याटी लिभर हुन्छ। त्योमा चाहिँ तपाईँको फ्याटी लिभर भयो ल, त्यसको पनि माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ। सिभियर भयो भने अब ल माथि जान लाग्यो है भन्ने बुझ्नुभयो।
हजुर।
ठिक्कको छ भने पनि ल मेरो कलेजोलाई समस्या आउन थाल्यो, I need to change my habits, अब मैले चाहिँ आफ्नो रहनसहन, खाने र एक्सर्साइज गर्ने लाइफस्टाइल चेन्ज गर्नुपर्छ, नत्र यो बढ्दै जान्छ भनेर हामीले अलिकति समयमै नै सोच्यौँ र त्यसतिर ध्यान दियौँ भने चाहिँ यसलाई रोक्न सकिन्छ।
भनेपछि कलेजोलाई नि हामीले माया गर्दा भनौँ, अब कलेजो जोगाउँदाखेरि के गर्ने?
जोगाउनको लागि तपाईँको रेगुलर हिँड्नु जरुरी छ, जुन चाहिँ तपाईँको एकदमै अब कोही अब अहिलेको आधुनिक युगमा अल्कोहल कन्ज्युमै नगर्नु भन्न त मिल्दैन, तर एकदम रिजनेबल लेभलमा होइन, रिजनेबल लेभलमा र नियमित नखाने, कहिलेकाहीँ सोसियल्ली खान, तर खाँदा पनि ठिक्क एमाउन्ट खानु चाहिँ एकदम राम्रो हुन्छ, ठिकै हुन्छ।
ठिकै
अब नखानु नै पनि भन्न मिल्दैन, नखाए त राम्रो हो, तैपनि अब कति सोसियल कजले, कति रिलिजियस कजहरू नखाने, खाने नै हो भने पनि अब मिलाएर एकदम लो डोजमा अनि फ्रिक्वेन्ट नखाने होइन, कहिलेकाहीँ सोसियल्ली खाँदा हुन्छ।
सकिन्छ नखाने?
एउटा कुरा त्यो भयो। अर्को कुरा मानिसको हिँड्न जरुरी छ एकदम, कलेजोलाई अलि राम्रो स्ट्रङ बनाउन। अनि खानपान, हाम्रो नेपाली समाजमा हाम्रो कार्बोहाइड्रेटको अमाउन्ट हाई छ, बिहान बेलुका हामीहरू भात खान्छौँ होइन, त्यसलाई चाहिँ अलिकति कम गरेर तरकारीहरू, फ्रुट्सहरू अलिक बढी खाएर दुई छाकलाई एक छाकमा झार्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ।
जस्तै हामी एक टाइम खाना खायौँ भने अर्को टाइम के खाँदा उपयुक्त हुन्छ?
अर्को अरू जे कुरा नि खाँदा हुन्छ, थोरै कार्ब्स चाहिँ कम गर्ने, चिल्लोहरू, कार्ब्सहरू, अरू आफूलाई मन लागेको कुराहरू खान मिलि नै हाल्छ। हामीले भात खाँदा चाहिँ अलि धेरै नै कार्बोहाइड्रेट हामीले अलि धेरै भात खान्छौँ नि त होइन।
भनेपछि कार्बोहाइड्रेटले असर गर्छ,
हजुर हजुर, कार्ब्स अब ग्लुकोज यो त्यो सबै बढाउने नै कार्बोहाइड्रेट हो होइन।
हरेक रोगलाई असर गर्छ है।
हजुर, थोरै कम गरियो भने चाहिँ राम्रो हुन्छ।
भनेपछि नि ठ्याक्कै भन्न पर्दा के खाँदा हामीले कलेजो जोगाउन सक्छौँ, के अनिवार्य खाँदा, कुन कुन कुराहरू अनिवार्य खान पर्छ हामीले र कुन कुन कुराहरू भर्सक नखाने?
नखाने कुराहरू अब त्यही नै हो, धेरै कार्ब्सहरू नखाने होइन, धेरै रक्सी नखाने। अब अरू कुराहरू त फलफुलहरू एकदम राम्रो हुन्छ होइन, फलफुल तरकारीहरू। अनि मान्छेहरूले अहिले रिसेन्ट स्टडीहरूमा त अझै a cup of black coffee early morning भन्ने पनि छ रिसेन्ट रिसर्चहरूले होइन, त्यसले चाहिँ लिभर हेल्थलाई एकदम राम्रो गर्छ भन्ने पनि कुरा छ होइन।
ए हजुर।
त्यही भएर अलिकति हिँड्न चाहिँ पर्छ। मेरो what I focus is हिँड्नु चाहिँ तपाईँ दिनमा 30 मिनट यतिहरू हिँड्नु भयो भने पनि कलेजोमा को लागि धेरै राम्रो हुन्छ। त्यो फ्याटी लिभर जुन भएको मानिसहरू हुनुहुन्छ उहाँहरूलाई त एकदमै बेनिफिट गर्छ।
जस्तै अब नेपालमा पनि कलेजो प्रत्यारोपण सुरु भएको छ होइन, लामै समय भयो भयो, हजुर, भइरहेछ कलेजो प्रत्यारोपण।
हजुर, 2016देखि। हजुर
कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्था कुन अवस्था हो, कुन अवस्थामा गर्नै पर्ने हुन्छ?
हजुर, अघि नै मैले भने जब अन्तिम अवस्थाको कलेजो रोग सिरोसिस भएर त्यसका समस्याहरू निक्लन थाल्छन्, पेटमा तारन्तार पानी जम्ने, पेट ठुलो हुने, खुट्टा सुन्निने, जन्डिस हुने होइन, मुखबाट रगत आउने, दिशाबाट रगत जान थाल्ने, त्यस्तोहरू चाहिँ अन्तिम अवस्थाको कलेजोको कम्प्लिकेसनहरू हुन् सिरोसिस भएपछि। त्यो बेलामा एक गर्नै पर्यो। अर्को कुरा जब यो जन्मजात नयाँ बच्चाहरू हुन्छ त्योमा बिलियरी एट्रेसिया एकदम कमन हुन्छ, विल्सन डिजिजहरू यस्तै रोगहरू, यिनीहरूमा चाहिँ जुन नबनेका कुराहरू, पाइपहरू राम्रोसँग बन्नुपर्ने त्यो बिचमै आएर बन्द भयो, त्यस्तोहरूलाई मिलाउनु पर्यो।
हजुर।
त्यसको लागि पनि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। पहिला अपरेसन गर्ने, अपरेसन गरेर अब राम्रोसँग भएन, फेरि सिरोसिस हुन थाल्यो अथवा कम्प्लिकेसनहरू आउन थाल्यो भने बिलियरी एट्रेसियामा त्यो गर्नु, फेरि ट्रान्सप्लान्ट गर्नु।
ए
अरू अन्य मेटाबोलिक डिजिजहरू भने मैले जुन जुन पचाउने कुराहरू थोरै कमीहरू, इन्जाइमहरू नभएर त्यो राम्रोसँग पचाउन नसक्ने, बनाउन नसक्ने, जिउबाट निकाल्न नसक्ने, त्यस्ता अवस्थाहरूमा पनि सिरोसिस भएपछि बच्चाहरूलाई ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ।
भनेपछि यो कलेजो ट्रान्सप्लान्ट जुनसुकै उमेर समूहमा पनि गर्न सकिन्छ,
गर्न सकिन्छ। बच्चाहरू जन्मेको 2-4 दिनदेखि 70-80 वर्ष, अब 80 नै त मैले देखेको छैन, 70सम्म 72सम्म चाहिँ मैले ट्रेनिङ गर्दा इन्डियामा देखेको छु, 72-75सम्म चाहिँ गर्छ।
ट्रान्सप्लान्ट गर्छन् है।
हजुर।
कलेजो ट्रान्सप्लान्ट गर्दाखेरि नि डाक्टर साहब कस्ता जटिलताहरू आउँछ, यहाँहरूलाई जटिलता कस्ता कस्ता आउँछन् अनि बिरामीहरूलाई कस्ता जटिलताहरू आउन सक्छन्?
अब कलेजो ट्रान्सप्लान्ट भनेको आफैमा एकदमै च्यालेन्जिङ सर्जरी हो, एकदमै लङ प्रोसेस, लामो समय लाग्ने, एकदम च्यालेन्जिङ, 4-5 वटा सिस्टमलाई मिलाउनु पर्छ कलेजो ट्रान्सप्लान्ट गर्दा, होइन।
हजुर हजुर, के के कुन कुन?
एउटा चाहिँ अब मेन आर्टेरियल सिस्टम, यो स्वस्थ रगतको, एउटा भेनस सिस्टम जुन चाहिँ अक्सिजन कम भएको रगतको, होइन, एउटा चाहिँ बिलियरी सिस्टम, यो बाइल जुसहरू निक्लने सिस्टमको, एउटा चाहिँ पोर्टल सिस्टम।
हजुर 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 हजुर
पोर्टल भेनले चाहिँ युजली हाम्रो आन्द्राहरूमा हामीले खाइसकेपछि त्यो सोसेको रगतहरू चाहिँ सबै लिभरमा लान्छ, आन्द्राबाट जाने रगत। त्यो सिस्टम, चारवटा सिस्टम मिलाउनु पर्ने हुन्छ। आधा काटेर दिने मान्छेको पनि त्यो सिस्टम मिल्नु पर्यो र यता ल्याएर राख्दाखेरि जोड्दाखेरि लिने मान्छेको पनि सिस्टम मिल्नु पर्यो। र त्यो अमाउन्ट अफ लिभर टिस्यु, जति कलेजो हामीले काटेर निकालेको छौँ त्यो पनि ठ्याक्क मिल्नु पर्यो। थोरै भयो भने पनि त्यसमा समस्या आउँछ, धेरै भयो भने पनि समस्या आउँछ। पाँचवटा कुराहरू चाहिँ एकदमै ध्यान, सो त्यही कारणले चाहिँ यो एकदमै जटिल, आफैमा जटिल छ। अपरेसन गरिसकेपछि पनि अब एकदम कमन भनेको समस्याहरू आउन सक्ने यो जुन औषधि हुन्छ, तपाईँको इम्युनोसप्रेसन औषधि हुन्छ, जसले चाहिँ कुनै पनि व्यक्तिमा बाहिर कसैको अङ्ग ल्याएर राख्दा जिउले नै निकाल्न खोज्छ, त्यो ननिकालोस्, इम्युनिटी कम गराइदिएपछि अनि बल्ल त्यो जिउमा बसिरहन्छ, त्यसले काम गर्छ, त्यसलाई इम्युन सप्रेसन ड्रग भनिन्छ। त्यही इम्युन सप्रेसन ड्रगकै कारणले पनि मान्छेहरूलाई सुगर प्रेसरहरू देखिने चान्स हुन्छ एक। अनि त्यसपछि अर्को भनेको अपरेसन गराउँदाखेरि जुन जोडिएका ठाउँहरू हुन्छन् तिनीहरू सानो सानो बन्ने, त्यहाँबाट राम्रोसँग पास नहुने, त्यस्ता चाहिँ कम्प्लिकेसनहरू एकदम कमन हुन्, यिनीहरू आउन सक्छ।
जस्तै अपरेसन गरिसकेपछि बिरामीले कति समयसम्म चाहिँ एकदम हाई केयरमा बस्नुपर्ने हुन्छ?
युजली हामीले भन्दाखेरि चाहिँ 3 महिना भन्छौँ, किन भन्दाखेरि इनिसियल 3 महिनामा यस्तो कम्प्लिकेसन आउने रेट चाहिँ एकदम हाई हुन्छ र बिरामीलाई आफ्नो जिउसँग पनि एडजस्ट हुने टाइम मिल्छ।
हजुर।
र यो इनिसियल 3 महिनामा जुन कलेजो लिएको हुन्छ त्यो कलेजो पनि जिउलाई चाहिने अलमोस्ट 90% रिग्रोथ भइसकेको हुन्छ, होइन। यो 3 महिना एडजस्ट पिरियड अनि इन्फेक्सनहरू हुने चान्सहरू पनि हाई हुन्छ त्यो इम्युनोसप्रेसिभ ड्रगहरूले गर्दाखेरि चाहिँ। सो 3 महिना at least be very careful.
अब कलेजो ट्रान्सप्लान्ट गरिसकेपछि नि डाक्टर साहब, त्यो बिस्तारै ट्रान्सप्लान्ट गरेको कलेजो बिस्तारै बढ्छ कि बढ्दैन?
हजुर हजुर, बढ्छ। यो लिने मान्छेलाई को कलेजो पनि बढ्छ, दिने मान्छेको पनि बढ्छ र अलमोस्ट प्रिभियस सेप चाहिँ उस्तै हुँदैन, तर साइज क्वान्टिटी वाइज चाहिँ अलमोस्ट 90% रिग्रोथ भइसक्छ।
हजुर है।
हजुर।
अनि जसले कलेजो दिनुभएको छ, जो दाता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समस्या हुन्छ कि हुँदैन डाक्टर साहब?
उहाँहरूलाई युजली चाहिँ माइनर कम्प्लिकेसनहरू हुनसक्छ। कहिलेकाहीँ त्यो निकालेको ठाउँमा पानीहरू जम्ने, कहिलेकाहीँ अब बाँधेको नसाहरू थोरै फुस्केर रगतहरू जम्न सक्ने, तर त्यो चाहिँ युजली चाहिँ ट्रिटेबल भनेको उपचार गर्न मिल्ने, सानसानो उपचार गरेरै ठिक्क हुने जस्तो कम्प्लिकेसन आउने, मेजर कम्प्लिकेसन आउने रेट चाहिँ एकदम कम छ।
भनेपछि जे होस् लामो समयसम्म उहाँहरूलाई असर गर्दैन।
युजली गर्दैन। अब धेरै इक्जाम्पलहरू हुनुहुन्छ, जस्तो अब आफ्नो बुवालाई आमालाई दिएको छोरीहरू पनि दिएर बिहा गरेर बच्चाहरू पाएको इक्जाम्पल छ। नर्मल लाइफमा खासै फरक पर्दैन त्यति।
ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि के के कुरा चाहिँ राम्रो अवस्था, कन्डिसन कस्तो कस्तो के के हेरिन्छ, कुन कुन कन्डिसनमा गर्न मिल्दैन र कुन कुन कन्डिसनमा चाहिँ गर्न ठिकै हुन्छ?
हजुर। ओके ओके, सो यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के को लागि ट्रान्सप्लान्ट गरिएको हो भन्ने हुन्छ।
हजुर।
अब बच्चाहरूलाई युजली जो सानो अबोध बालबालिका बच्चाहरू छन् उनीहरूलाई त थाहा हुँदैन, बाबुआमाले हेरेर उनीहरूको जन्मजात समस्याको लागि ट्रान्सप्लान्ट गरिदिने हो, त्यसमा केही भन्ने कुरै भएन, उनीहरूलाई नयाँ लाइफ चान्स दिने हो। र बच्चाहरूमा ठुलो मान्छेहरूमा चाहिँ के को लागि अब रक्सी खाएर तपाईँको कलेजो बिग्रेको हो भने नम्बर 1 तपाईँले रक्सी खान्न भन्ने प्रतिज्ञा गर्नु पर्यो र 5-6 महिना रक्सी नखाएर देखाउनु पर्यो, एउटा कुरा भयो।
हजुर हजुर।
अर्को त्यस्तै अब रक्सी नखाने मान्छेमा पनि कलेजो ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले चाहिँ म बेसिकली मोटोपनले गर्दा त्यस्तो व्यक्तिहरूमा पनि अब म लाइफस्टाइल चेन्ज गर्छु, म स्ट्रङ हुन्छु, यो गरेपछि लाइफलाई चेन्ज गर्छु भन्ने दृढ सङ्कल्प हुनु एकदम इम्पोर्टेन्ट हुन्छ।
अनि अर्को कुरा, लिभर जसले पनि दिन मिल्छ कि लिभर ट्रान्सप्लान्टको लागि पनि केही क्राइटेरियाहरू छ?
लिभर ट्रान्सप्लान्टको लागि क्राइटेरियाहरू छन्। बेसिकली तपाईँको ब्लड ग्रुप म्याचिङ भयो भने चाहिँ सजिलो हुन्छ, तर भएन भनेर नमिल्ने चाहिँ होइन।
हजुर।
ब्लड ग्रुप नमिले पनि ट्रान्सप्लान्ट गर्न मिल्छ। औषधिहरू थोरै बढी लाग्छ, तपाईँलाई खर्च थोरै बढी लाग्छ, तर अपरेसन चाहिँ गर्नु मिल्छ, एउटा कुरा भयो।
हजुर।
अर्को कुरा चाहिँ अब नेपालको नियमअनुसार दुइटै मिल्छ। मस्तिष्क मृत्यु भएपछि अङ्गदाताले दिएको अङ्ग ग्रहण गरेर ट्रान्सप्लान्ट गर्ने हो कि जीवित मान्छेले आफ्नो नातेदारले दिएको कलेजो ग्रहण गर्ने हो, त्यसमा फरक पर्छ। जीवित मान्छेले दिने हो भने 18 वर्षदेखि 55 वर्षको क्राइटेरिया छ नेपाल गभर्मेन्टको, त्यति वर्षभित्रको हुनु पर्यो हैन।
ए हजुर।
अनि आफ्नो नजिकको नातेदार हुनु पर्यो, त्यसमा चाहिँ 50-52वटा आफ्ना नाताहरू छन् एउटा व्यक्तिको, त्यो मान्छेहरूले दिन मिल्छ हैन।
हजुर।
र स्वस्थ हुनु पर्यो, अनि मानसिक रोग भएको नहुनु भएन, कुनै दुर्व्यसनी हुनु भएन, यी कन्डिसनहरू भए जीवितमा। अब मृत्यु मस्तिष्क मृत्यु भएपछि त जसले दिएको पनि मिल्छ, त्यसमा खालि वेटहरू हेर्ने हो हैन, वेट ठिक छ, रिजनेबल।
यो मस्तिष्क मृत्यु भन्नुभयो हजुरले होइन, नेपालमा अब हुन त धेरै अङ्गहरू प्रत्यारोपण सुरु भएको छ होइन, यो कलेजो प्रत्यारोपणको लागि चाहिँ लिभरको उपलब्धताको स्थिति कस्तो छ?
हजुर हजुर।
यो ब्रेन डेड मस्तिष्क मृत्यु भएका मानिसहरूले दिने अवस्था कस्तो छ?
नेपालमा अब अहिलेसम्मको हाम्रो डेटा हेर्दाखेरि 6-7 जनाले मात्र दिनुभएको छ यो 10 वर्षको अन्तरालमा लगभग। अब यसमा धेरै फ्याक्टरहरू छन्, हाम्रो गभर्मेन्ट एउटा फ्याक्टर भयो, हाम्रो सोसियल कल्चरल सबै कुराहरूले रोल प्ले गरिरहेछ। तर यसमा स्ट्रङ लिडरसिपको मेरो विचारमा र अवेरनेसको थोरै कमी छ। हामीहरूले पनि अब अवेरनेस प्रोग्रामहरू गरिराखेका छौँ, तर I think यो गभर्मेन्टको सपोर्ट बिना यो प्रोग्राम माथि जाँदैन र जति हुनुपर्ने हो हाम्रो देशमा, हाम्रो सानो देश छ तर इजिली मान्छेहरूलाई बुझाउन सकिन्छ। राम्रोसँग एउटा नियम र लिडरसिप भयो भने चाहिँ यो जति मान्छेहरू वर्षमा 3000 डायलिसिस किडनी ट्रान्सप्लान्ट चाहिन्छ, 1000 लिभर ट्रान्सप्लान्ट चाहिन्छ नेपाललाई भन्ने जुन एसम्पसन छ त्यसलाई चाहिँ इजिली म्याच गर्न सकिन्छ हैन, यहीँको यो ब्रेन डेथ अर्ग्यानहरूबाट।
हजुर।
तर अब यसको लागि लिडरसिप, अवेरनेस प्रोग्राम र भौतिक संरचनाहरू अलिकति व्यवस्थापन गर्ने हो भने यो भइ नै हाल्छ। 5-10 वर्षमा हामीले टार्गेट मिट गर्न सक्छौँ, तर यसको लागि अब अलिकति लिडरसिप गभर्मेन्ट तर्फबाट।
एउटा ब्रेन डेड भएको मानिस होइन, जसले चाहिँ आफ्ना सबै अङ्गहरू पनि उहाँहरूले भनौँ न दान दिइसक्नु भएको छ, उहाँले चाहनु भएको छ कि म मेरो मृत्युपछि चाहिँ मेरा सबै अङ्गहरू प्रयोग हुन्, तर पनि त्यो भइरहेकै छैन।
हजुर, दान दिनु। हजुर हजुर।
अहिले यहाँले भन्नुभयो छ कतिजना भन्नुभयो?
भइराखेको छैन। हजुर, हो, 6-7 जना।
6-7 जना मात्रै। तर यति धेरैले दान गर्नुभएको छ। अब यो सहज हुनको लागि के के आवश्यक छ, के के भयो भने चाहिँ यो सहज हुन सक्छ?
हो, हजुरले भने जस्तै हजारौँ मान्छेहरूले म अङ्गदान गर्छु भनेर त्यो फर्म फिलअप गर्नुभएको छ, हामीसँग रेकर्ड पनि छ।
छ।
हाम्रो संस्थाले पनि, हामी नेपाल अर्ग्यान डोनेसन भन्ने एउटा संस्थामा हामीले नै स्टार्ट गरेर अवेरनेस प्रोग्रामहरू ट्रान्सप्लान्टको लागि सहजीकरण गर्छौँ। यही थ्रुबाट नै हामीले सयौँ व्यक्तिहरूलाई अङ्गदाता बनाएका छौँ।
हजुर।
तर पनि वर्षमा एउटा, कहिले कुनै वर्षमा खाली किन छ भन्दाखेरि आवश्यक यो कोअर्डिनेसन गभर्मेन्टको एउटा बडी छ, नेपाल अङ्ग प्रत्यारोपण समन्वय समिति भन्ने नेपाल गभर्मेन्टको बडी छ। उहाँहरूले हस्पिटलहरू, विभिन्न हस्पिटलहरू जहाँ ट्रमाको बिरामीहरू धेरै हुनुहुन्छ अनि अरू आइसियु भएको हस्पिटलहरूसँग समन्वय गरेर सबै हस्पिटललाई यो सर्कलमा, यो परिधिमा ल्याउन सक्नुभयो भने चाहिँ यसले राम्रो आउटपुट दिन्छ। तर अब त्यसो भएन र भने चाहिँ अलिक गाह्रो छ।
यसमा अलिकति चाहिँ अब बिरामी जे होस् मर्ने अवस्थामा छ भने पनि अब यो आफन्तले पनि अब अन्तिम अवस्थासम्म पनि आश हुन्छ भनेर पनि कतिपय अवस्थामा रोकिएको होला। के के छ यसको भनौँ एउटा सरकारी पक्षबाट पनि भयो, के के भयो भने चाहिँ सहज हुन्छ?
मेरो विचारमा के भयो भने चाहिँ सहज हुन्छ भन्दा मेरो चारवटा चाहिँ पोइन्ट छ। एउटा चाहिँ यो जुन समिति छ योबाट जाने त्यहाँ, अनि कुनै पनि अर्ग्यान एउटा मस्तिष्क मृत्यु भएको व्यक्तिबाट अर्ग्यान झिकियो भने त्यहाँ एउटा सिस्टम हुन्छ, त्यसले चाहिँ कुन बिरामीलाई जाने भन्ने अर्ग्यान एलोकेसन सिस्टम हुन्छ।
हजुर।
त्यो एकदमै पारदर्शी हुनु पर्यो।
हजुर।
विदेशमा चाहिँ यो अमेरिका, युरोप अरू देशहरूमा पनि यो सिस्टमले दिन्छ, कुनै मान्छेले होइन। त्यो ब्लाइन्ड सिस्टम हुन्छ जुन चाहिँ एकदम निडी बिरामी हुन्छ, त्यहाँ सिस्टमहरू छन्, त्यो डिभाइड गर्ने, त्योबाट जान्छ।
हो।
हामी कहाँ त्यो एउटा कमी छ, त्यो छैन होइन एलोकेसन सिस्टममा। अर्को चाहिँ हरेक हस्पिटलहरूलाई उनीहरूसँग के कुराले इन्करेज गर्ने त, त्यो इन्करेजिङ फ्याक्टर भएन। जस्तो विदेशहरूमा युजुअली एउटा मस्तिष्क बिरामी मृत्यु भएको बिरामीको दुईवटा किडनी हुन्छ भने एउटा किडनी चाहिँ त्यो जुन हस्पिटलमा त्यो बिरामी हुन्छ, मस्तिष्क मृत्यु भएको बिरामी, उसले पाउँछ र एउटा चाहिँ पुलमा जान्छ, सिस्टममा जान्छ।
हजुर।
त्यसले चाहिँ अलिकति हस्पिटललाई इन्करेज गर्छ, यो राख्यो भने एउटा हामीले यहाँ ट्रान्सप्लान्ट गर्न मिल्छ, हाम्रो बिरामीले पनि पाउने चान्स हुन्छ भन्ने।
हजुर।
त्यस्तै हार्ट, लङ्सहरू सबै सिस्टममा जान्छन्, त्यो एउटा भयो। अर्को कुरा, नेपाल जस्तो अलि संवेदनशील हाम्रो स्वास्थ्य क्षेत्र धेरै नै संवेदनशील छ सेक्युरिटीको कुराहरूले गर्दा पनि। त्यस्तो भएको क्षेत्रमा अब कति बिरामीहरू मस्तिष्क मृत्यु भनेको के हो भनेर बिरामीको आफन्तीले नबुझ्ने अवस्था छ, अवेरनेसको एकदमै कमी छ। यस्तो बेलामा हामीले एउटा अर्ग्यान प्रोक्योरमेन्ट सेन्टर, मस्तिष्क मृत्यु भएको बिरामीहरूलाई लगेर अङ्ग झिक्ने ठाउँ त्यहाँ बनायौँ, अङ्ग तन्तुहरू झिकेर एउटा सिस्टमेटिक वेमा एलोकेट गऱ्यौँ, कता जानुपर्ने के जानुपर्ने, त्यो सिस्टम बनाउन सकियो भने धेरै नै छिटो हुन्छ।
यो त सरकारले गर्नुपर्ने हुन्छ र भर्सक छिटो गर्दै कति आँखा नदेख्नेले आँखा देख्न पाउनुहुन्थ्यो, कति किडनीका बिरामीहरू डायलाइसिस गरेर बसिरहनु भएको छ उहाँहरूलाई सहज हुन्थ्यो।
हजुर, धेरै, हजुर।
मुटु पनि हुन्छ है,
अर्को कुरा हो यो एक्ज्याक्टली, यो अब मुटुको हाम्रो नियमै छैन। मुटु र फोक्सो, पेनक्रियाज, जुन जुन झिक्न मिल्ने कुराहरू हाम्रो प्रत्यारोपण ऐनमै नै मेन्सन गरिएको छैन।
विदेशमा चाहिँ छ।
छ, इन्डियामा छ होइन, विदेशमा छ। कति मुटुका बिरामीहरूले फोक्सोका, फोक्सो त दुईजनालाई बाँड्नु मिल्छ, अझै मुटु दिन मिल्छ।
अनि
मुटु दिनै नमिल्ने भए पनि त्यो झिकेर त्यहाँको भल्भहरू, त्यहाँको काम लाग्ने कुराहरू स्टोर गरेर प्रिजर्भ गरेर त्यो तन्तुहरू राखेर अनि चाहिएको बेलामा बिरामीहरूलाई दिन मिल्ने हुन्छ। अब यसमा चाहिँ अलिकति हामीले सोचेर गर्न सक्यो भने धेरै राम्रो हुन्छ। मेरो विचारमा यो सबै कुरा लिडरसिप, स्ट्रङ लिडरसिप र अलिकति भिजनरी लिडर आउनुभयो अब हेल्थ केयरमा होइन, जो चाहिँ यसै सम्बन्ध हो, त्यो चाहिँ कुनै दिन हुनेछ, आशा गरौँ।
आशा गरौँ होइन। हाम्रो कुन कुन अर्ग्यान चाहिँ ट्रान्सप्लान्ट गर्न मिल्छ डाक्टर साहब?
धेरै कुराहरू जस्तो सोलिड अर्गानमा heart, lungs, kidney, liver, pancreas यिनीहरू भयो। अनि होलो भिस्कसहरूमा आन्द्राहरू मिल्छ।
आन्द्राहरू पनि मिल्छ, स्किन पनि मिल्छ।
हजुर, यो त अझ टिस्युहरूमा गन्छौँ हामीले।
हजुर।
यस्तो त टिस्युहरू त 60वटा, जस्तो आँखाको कोर्निया भयो, छाला भयो होइन, यो बल्बहरू यताउता, यो लङ बोनहरू, जोइन्टहरू, टेन्डन्सहरू धेरै छन्।
एउटाबाट कतिजनाले होइन, एउटा ब्रेनडेडबाट कति धेरै मान्छेले चाहिँ उपचार पाउँछन्।
हजुर हजुर हो,
म त गर्ने हो, तर मैले गर्दाखेरि त्यो आइसकोस्, सबैले सिस्टम आओस् होइन, र सबैले मेरो मुटु पनि कसैको उसमा धड्कियोस् होइन त?
सिस्टमेटिक बनाऊ। हजुर, धड्कियोस्। हजुर, त्यो त एकदमै राम्रो इच्छा हो। अब अलिकति लजिस्टिक कुराहरूले नमिलेको मात्र हो, तर मेरो विचारमा मलाई यति विश्वास छ कि अहिले हामी यसमा नि धेरै नै काम गरिरहेछौँ। योपालि हामीले जापानमा हुने International Society of Organ Donation and Transplant पर्सनलमा चाहिँ नेपालको तर्फबाट साइन्टिफिक पेपर पनि प्रेजेन्ट गरेर अवार्ड पाइरहेछौँ होइन।
हजुर,
त्योमा यी नेपालमा नीति कस्तो हुनुपर्छ, यो कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले त्यहाँ प्रेजेन्ट गर्दैछौँ। होपफुली त्यही अनुसार नै यहाँ हामीले अलिकति गभर्मेन्ट सेक्टरलाई र हामीहरूले एफर्ट गऱ्यौँ भने यो होला।
आश गरौँ। भनेपछि नि यो जुन नेपाल अर्ग्यान डोनेसन फाउन्डेसन यहाँहरूले स्थापना गर्नुभएको छ, यसले चाहिँ यी लगायत के के कामहरू गर्छ?
बेसिकली हाम्रो काम चाहिँ अर्ग्यान डोनेसनको अवेरनेसै हो। अहिलेसम्म अर्ग्यान डोनेसन कसरी गर्ने, मस्तिष्क मृत्यु भएपछि के गर्ने, कसरी गर्ने, कहाँ जाने, गर्ने विधिहरू के हुन्छन्, एउटा कुरा पार्ट यो हामीले हेल्थ केयर वर्कर्सहरू जस्तो डक्टर नर्सहरूलाई विभिन्न जिल्लाहरूमा हामीले धेरै ट्रेनिङहरू गरिसक्यौँ। त्यस्तै हामीले स्कुलमा पनि युथहरूलाई अर्ग्यान डोनेसन भनेको के हो, कसरी गर्ने, धेरै युथहरू यसमा इन्भल्भ हुन खोज्नुभएको छ हाम्रो एक्सपिरियन्सबाट। त्यस्तै अर्को थप कुरा चाहिँ यो अङ्गहरूको देह व्यापार जस्तो हाम्रो जिल्लाहरू छन्, काभ्रे, सिन्धुपाल्चोकहरू, यहाँ चाहिँ हामीले लास्ट इयर त्यहाँको विद्यार्थीहरूलाई वान डे वर्कसप गरेर अङ्ग दान भनेको के हो र अङ्ग तस्करी भनेको के हो, अङ्ग किन बेच्नुहुन्न, कसरी मान्छेलाई ललाइ फकाइ गरेर तपाईँहरूको गाउँमा मान्छेहरू आएर अङ्ग बेच्न बाध्य पार्छन्, पैसाको प्रब्लम, यो वर्कसपहरू हाम्रो मेन एजेन्डाहरू। प्लस अब हाम्रो मेन चाहिँ नेपालमा अर्ग्यान ट्रान्सप्लान्टलाई कसरी सर्वसुलभ बनाउने होइन, राम्रो क्वालिटी, यो पनि हाम्रो one of our aim priority हो।
अङ्ग प्रत्यारोपण, अझ भन्नुपर्दा यो कलेजो प्रत्यारोपण, एउटा बिरामीलाई कलेजो प्रत्यारोपण गर्न लागत चाहिँ कति लाग्छ डाक्टर साहब?
नेपालको कन्टेक्स्टमा अब 25-30 लाख युजली छ होइन, सबै नै त्यही।
सरकारीमा कस्तो छ अवस्था सबैतिर?
यो त अब सर किनभने त्यो ठुलो अपरेसन हो, यसमा लाग्ने कुराहरू पनि धेरै छन्। प्लस अब यो त I think नेपालमा यतिको सस्तो नै हो कम्पेयर टु अदर कन्ट्रिज होइन।
हजुर, महँगो छ।
अमेरिका युरोपमा त एकदम महँगो छ। हजुर, अब इन्डियामा पनि हाम्रोभन्दा अलि महँगै छ जस्तो लाग्छ मलाई।
अनि यसमा चाहिँ केही सरकारले केही भनौँ यसको लागि केही छुट्याएको छ कि छैन?
छैन अझसम्म चाहिँ नेपाल गभर्मेन्टको तर्फबाट किडनीको लागि चाहिँ सहुलियत प्रदान भएको छ नेपाली नागरिकहरूलाई, कम्पेन्सेसन दिने, अलिकति पैसाहरू उपलब्ध गराउने, फाइनेन्सियल सपोर्ट भन्ने किडनीको लागि छ, तर लिभर ट्रान्सप्लान्टको लागि चाहिँ छैन।
हजुर
र जुन कुरा अब कुनै दिन नेपाल गभर्मेन्टले यसबारेमा नि सोच्दा
हजुर, सोच्ला। अहिलेसम्म नि मलाई एकदम, किनभने कलेजो प्रत्यारोपण एकदम जटिल, एकदमै जटिल छ।
जटिल। हजुर,
यहाँले आफूले अहिलेसम्म जति कलेजो प्रत्यारोपण गर्नुभयो होइन, यहाँलाई एकदम प्रभाव पारेको भनौँ अथवा एकदम सम्झना मन लाग्ने कुनै केस छ?
छ त्यस्तो केसहरू। एउटा यो इराकको, म इन्डियामा मैले ट्रेनिङ गरेको चेन्नईमा हो।
हजुर।
सो त्यहाँ चाहिँ मिडल इस्टको पेसेन्टहरू पनि धेरै आउनुहुन्थ्यो। उता मिडल इस्टमा यो सर्भिस एउटा कुरा नभएको र अर्को कुरा इन्डियामा आउँदा सस्तो पर्ने हुनाले पनि। र त्यहाँको एउटा डक्टर हुनुहुन्थ्यो, उहाँको छोरी चाहिँ पनि डक्टर हो, I think dentist, मैले बिर्सेँ एक्ज्याक्टली के को डक्टर हो। तर ऊ चाहिँ अनि 4 5 उसको बुवाले चाहिँ he don't want to get transplanted होइन, अब किनभने दिने अरू मान्छे थिएन, तर आफ्नो छोरीको मायाले गर्दाखेरि। तर छोरीले एकदमै कर गरेपछि चाहिँ उहाँ पनि डक्टरै हो, बिरामी पनि दिने पनि डक्टरै, छोरी पनि डक्टर। अनि he was convinced, उहाँ कन्भिन्स भएर दिनुभयो। लिँदाखेरि पछि फेरि त्यो छोरीलाई नै कम्प्लिकेसन आइपुग्यो
हजुर।
होइन। तर कम्प्लिकेसन आए पनि सामान्य थियो।
सामान्य।
त्यो चाहिँ सम्झिँदा मलाई चाहिँ अलि कस्तो कस्तो फिल हुन्छ, किनभने एकदम मायाले त्यो दिने कुरा हो, अरू बेलामा दिँदैन कसैलाई पनि।
हो नि।
आफ्नो जिउको कुनै टुक्रा काटेर दिनु भनेको it's not easy, एकदमै ठुलो सेक्रिफाइस र माया हो त्यो भनेको होइन। र लिभिङ अर्ग्यान डोनेसनमा यो कुरा चाहिँ हामी मानव बिच हाम्रो नाताहरू कति स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ पनि यसले झल्काउँछ। मान्छेहरू, कति मान्छेहरू आजकल सेल्फिस भए पनि there are still so many people for them. अब लभ, माया भन्ने कुरा एकदमै स्ट्रङ हुन्छ रिलेसनसिपहरू होइन, आजको यो टाइममा पनि भन्ने कुरा त्यो केसले चाहिँ सधैँ मलाई रिमाइन्ड गरिरहेको छ।
हो नि। डाक्टर साहब, जस्तै कलेजोका बिरामीहरूले अथवा कलेजो ट्रान्सप्लान्ट गरिसकेका जो बिरामी हुनुहुन्छ अथवा सन्चो भइसकेको हुनुहुन्छ, उहाँहरूले आफ्नो खानपान जीवनशैली कस्तो अपनाउनु पर्ने हुन्छ?
युजली अब त्यति ठुलो अपरेसनबाट फर्किसकेपछि एक त उहाँहरूले पनि रियलाइज गर्नुहुन्छ, मोस्ट अफ the पेसेन्टहरूले उहाँहरूले अब म एकदम हेल्थी लाइफ, डिसिप्लिन लाइफ बिताउँछु भनेर युजली उहाँहरूले चाहिँ मास्क, इन्फेक्सनबाट चाहिँ बच्नु एकदम जरुरी हुन्छ हरेक ट्रान्सप्लान्टको बिरामीले। किन भन्दाखेरि ट्रान्सप्लान्टपछि नियमित औषधि सेवन गर्नुपर्छ, त्यो औषधिले चाहिँ हाम्रो इम्युनिटी घटाउँछ, किनभने त्यो जुन अर्गन राखिएको हुन्छ त्यो रिजेक्सन नहोस् भनेर।
अर्गानसँग मिल्लो नहोस्।
तर त्यसै टाइममा सेम टाइम इन्फेक्सन हुने चान्स बढी हुन्छ आफ्नो जिउमा। सो मास्कहरू लगाएर हिँड्दाखेरि जहाँ पाइ त्यही नछुने, मान्छेहरूसँग इन्फेक्टेड मान्छेहरूसँग नछुने, मास्कहरू ग्लोभ्सहरू लाउने एटलिस्ट इनिसियल फेजमा त्यो हुन्छ।
हजुर।
तर बिस्तारै एडप्ट गएपछि तर इन्फेक्सनको चान्स चाहिँ हाई हुन्छ, त्यही भएर अलवेज बी केयरफुल।
अरूभन्दा।
अर्को कुरा डिसिप्लिन, लाइफस्टाइल, मोडरेट एक्सर्साइज। अब क्यान्सरको बिरामीहरू भएर ट्रान्सप्लान्ट गर्नुभएको लिभर क्यान्सर भने चाहिँ अहिलेको रिसेन्ट स्टडीले यो ब्रिस्क वकिङ भन्ने छ, जुन छिटो हिँड्ने, दौडिने होइन, छिटो हिँड्ने, त्यसले चाहिँ क्यान्सर रिकरेन्सहरूमा एकदमै लो गर्छ भन्ने चाहिँ अहिलेको रिसेन्ट स्टडीहरू छ।
ए हजुर। है, हामीमै उपचार छ कति कुराको।
हजुर, त्यो कुराहरू पनि छ। अब यसरी डिसिप्लिन लाइफ, खाना व्यवहार गर्न, एक्सर्साइज, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
नेपालमा कलेजो प्रत्यारोपण विस्तारको लागि होइन के आवश्यक छ, के के भयो भने चाहिँ
मेरो विचारमा मेन पावर र ट्रेनिङ अझै इम्पोर्टेन्ट छ, हामीसँग त्यो एकदमै कमी छ।
नेपालमा कलेजो प्रत्यारोपण विस्तारको लागि होइन के आवश्यक छ, के के भयो भने चाहिँ?
मेरो विचारमा मेन पावर र ट्रेनिङ अझै इम्पोर्टेन्ट छ, हामीसँग त्यो एकदमै कमी छ।
हजुर, मेन पावर कम छ, ट्रेनिङ पनि चाहियो।
हजुर, त्यो इम्पोर्टेन्ट हो।
नेपालमा यो सम्बन्धी ट्रेनिङहरू चाहिँ कतिको हुन्छ?
नेपालमा आफैमा लिभर ट्रान्सप्लान्टको ट्रेनिङ छैन।
छैन।
हामी विदेशै गएर पढेर आउने हो।
जति पढेर आउनुभयो।
त्यसमा पनि अब कतिको एक्सपोजर पाइन्छ, कतिको राम्रो ठाउँमा ट्रेनिङ गर्नु पाइन्छ भन्ने कुरा हो। हामी नेपालमा छैन ट्रेनिङ।
हामीले हाम्रो कलेजो सुरक्षित राख्न के के गर्न सक्छौँ? यहाँका बिरामीहरूलाई पनि होइन, सबैलाई एउटा सन्देश दिनु न।
कलेजो स्वस्थ राख्न exercise very important, regular walking एक नम्बर।
हजुर।
त्यसपछि चाहिँ अब सन्तुलित आहार, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र अब धेरैजसो don't take too much alcohol. अनि कोही मान्छेहरू अब पहिल्यैदेखि हेपाटाइटिसको हुनुहुन्छ भने भइसकेको मान्छेहरू उहाँहरूले चाहिँ regular surveillance at least 3 months 6 मन्थ्समा गएर चाहिँ ट्युमर मार्करहरू, लिभर फङ्सन टेस्ट, अल्ट्रासाउन्ड गर्न जरुरी हुन्छ।
यो माछा मासु अलि बढी खाने होइन, अझ चिल्लो घिउहरू बढी खाने हुन्छ नि, यसले चाहिँ कलेजोलाई असर गर्छ कि गर्दैन?
होइन, धेरै त अब सबै कुरा जिउलाई नराम्रै हुन्छ। रेगुलर एकदम खानै नहुने भन्ने चाहिँ हुँदैन, तर त्यही अनुसारको हामी सेडेन्टरी लाइफ, हिँडडुल नगर्ने, खाएर मात्र बस्ने गर्दा बित्तिकै अब त्यसले समस्या निकालि नै हाल्छ। तर खाना नहुने कुरा होइन, होइन, खान मिल्छ ठिक अमाउन्टमा, ठिक्क मिलाएर, not too much.
Doctor साहब, जस्तै हाम्रो अरू अङ्गहरू काटे पनि बढ्दैन होइन, तर कलेजोमा के हुन्छ त्यस्तो होइन जुन चाहिँ बढ्छ?
अब कलेजोको यो स्पेसल एउटा क्यारेक्टर हो। त्यहाँको जुन कलेजोको सेलहरू हुन्छन्, हामीले हेपाटोसाइटहरू भन्छौँ, तिनीहरूमा आफैमा यस्तो रिजेनेरेटिभ क्यापेसिटी हुन्छ। अब एक्चुअली त्यो ठ्याक्कै भन्ने छ अहिलेसम्म पनि निक्लेको छैन, तर what we found is अब अहिलेसम्मको साइन्टिफिक स्टडीहरू योहरूबाट चाहिँ त्यो हेपाटोसाइटहरूमा फेरि पलाउने डिभिजन भएर एक्चुअली चाहिँ यसलाई केले पुस गर्छ भन्दाखेरि चाहिँ तपाईँको इमिडिएटली ट्रान्सप्लान्ट हुँदा बित्तिकै पनि त्यो आधा कलेजो भए पनि तलबाट आउने रगतको पाइप चाहिँ उत्रै नै हुन्छ, जुन आन्द्राहरूबाट ल्याउने रगतको पाइप।
हजुर।
अब त्यसले पनि अलिअलि हेल्प गर्छ त्यसलाई ऱ्यापिड डिभिजन अनि रिजेनेरेसनको लागि। तर हेपाटोसाइट आफैमा पनि त्यो एउटा क्यारेक्टरिस्टिक एबिलिटी भएको हुनाले चाहिँ रिजेनेरेसन हुन्छ। अब ठ्याक्कै यही हो भन्ने चाहिँ अहिलेसम्म थाहा छैन।
मैले यसैमा जोडिहालेँ डाक्टर साहब।
हजुर
जस्तै नि अघि यहाँले भन्नुभयो थोरै पनि एक्सेप्ट गर्दैन र धेरै भयो भने पनि एक्सेप्ट गर्दैन भन्नुभयो नि, त्यो मान्छे हेरेर मान्छे अनुसारको उनीहरूको वेट अनुसारको हुन्छ कि?
हजुर, हो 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 हो। जस्तो अब कलेजो प्रत्यारोपण गर्दाखेरि हजुरको वेट फर इक्जाम्पल कोही मान्छेको 50 kg छ भने उसको त्यो सिटी स्क्यान गर्दाखेरि चाहिँ उसको कलेजो कत्रो छ भनेर लगभग नर्मल, लगभग अप्रोक्सिमेटली उसको वेट निकालिन्छ।
हजुर।
र अब एउटा मान्छेको यत्रो कलेजो छ भने अब त्यहाँ एउटा फर्मुला पनि हुन्छ कति चाहिने भन्ने। आफ्नो कलेजोको चाहिने फर इक्जाम्पल तपाईँको 100 किलोको मान्छेलाई, फर इक्जाम्पल 60 किलोको मान्छेलाई 600 ग्राम चाहिँ चाहिन्छ है नर्मली भन्ने चाहिँ त्यहाँ एउटा फर्मुला चाहिँ हुन्छ।
हजुर, भनेपछि त्यो ए हजुर,
तर त्योभन्दा एकदम कम 400को भयो भने चाहिँ पुग्दैन भनेर ट्रान्सप्लान्ट गरिँदैन।
ए भनेपछि दिनेसँग पनि पर्याप्त हुन पर्यो होइन, किनभने
हजुर, उसलाई पनि रहनु पर्यो, एटलिस्ट 30-35% चाहिँ उसलाई रहनुपर्छ।
ए भनेपछि धेरै दिएर थोरै आफूसँग राखिएको ए है हेर्छ
हो, थोरै राख्ने हो। 30-35% सम्म उसको रहेको कलेजोले काम गर्छ र त्यति राख्न मिल्छ। अब थ्योरिटिकल्ली त 28%सम्म पनि भनिन्छ है, नर्मल्ली चाहिँ 30-35% आफूलाई राखेर अरूलाई दिन्छ।
दिँदा कति माया त भन्नु न, त्यो दिनेलाई कति माया भन्नु न।
हजुर, एकदम त्यस्तो माइने।
ओहो,
त्यही भएर यो संसार मलाई लाग्छ कि योमा अझ किडनीको त बरु तपाईँको एउटा किडनी दिने, चट्ट झिकेर दिने, एउटा छ एउटा छ भन्ने हुन्छ।
एउटा छ
लिभरको चाहिँ त्यो काटेर आधा गर्दा त मान्छेलाई आधा 2/3 दिन्छ नर्मली, होइन?
आधाभन्दा पनि बढी दिइन्छ। अनि अनि
नर्मली चाहिँ त्यो अब त्योभन्दा त अचम्मै लाग्छ
त्यो मायाले दिइन्छ धेरै होइन।
मायाले। हजुर
डाक्टर साहब, जस्तै नि अब साँच्चै अब धेरै माया गरेर बोलाउँदाखेरि भनौँ, धेरै माया गर्दा चाहिँ मेरो मुटुको टुक्रा पनि भनिन्छ धेरै डक्टरहरूले पनि है, कलेजोको टुक्रा, मेरो कलेजो भनेर पनि भन्न सकिन्छ, किन नभन्ने त्यो पनि भन्नुहुन्छ। के हो यो साँच्चै कलेजो त्यति महत्त्वपूर्ण कलेजो हो या मेरो मुटु भने जस्तै मेरो मुटु इम्पोर्टेन्ट हो कि? यसमा अलिकति स्पष्ट पारिदिनु।
अब त्यसरी एक्ज्याक्टली अब कलेजो र मुटु त भन्न मिल्दैन कुन बढी इम्पोर्टेन्ट। हरेक अङ्गहरूको आफ्नै फङ्सन छ। अब एउटा पनि अङ्ग नहुँदा हामी बेसहारा जस्तो भइन्छ होइन। तर पनि अब कति मान्छेहरूलाई चाहिँ कलेजोको यति धेरै फङ्सनहरू छ, यति धेरै कामहरू छ भन्ने चाहिँ थाहा छैन। त्यो भयो नहुँदा नहुँदै पनि मेरो कलेजोको टुक्रा भनेर एकदम आत्मीयता, एकदम माया त्यो चाहिँ छ हाम्रो समाजमा पनि। जसरी मुटु भन्दा बित्तिकै ओहो सेन्ट्रल पार्ट होइन, मुटु भएन भने मान्छे मरिहाल्छ, यो त्यो हुन्छ भन्ने त्यस्तो चाहिँ अब कलेजो थोरै रोग लाग्दा बित्तिकै मान्छे मरिहाल्ने त्यस्तो चाहिँ हुँदैन। तर बिस्तारै सबै सिस्टमलाई चाहिँ यसले असर गर्छ अनि मान्छेको लाइफ एकदम पीडादायी यसमा समस्या भएपछि हुन्छ। तर अब आफैमा कुन राम्रो कुन स्ट्रङ भन्ने चाहिँ खासै नहोला, सबै नै इक्वल्ली इम्पोर्टेन्ट हुन्छ।
इम्पोर्टेन्ट हो।
हजुर
एउटा सानो अङ्गमा खराबी आयो भने त पुरै
हजुर हो। सानो हामीलाई यहाँ कसरी सानो काँडा गऱ्यो भने त कति अप्ठ्यारो हुन्छ होइन, सानो पिलो आयो यहाँ बबल्स आयो भने पनि होइन।
होच्यो।
हजुर।
कलेजोले हाम्रो शरीरमा के के कामहरू चाहिँ कलेजोले गरेको छ? कलेजो कमजोर भयो अथवा कलेजो बिरामी भयो भने के के कुरामा असर गर्छ?
अब धेरै कुराहरू हुन्छ यस्तो। कलेजोले हजुरको राम्रोसँग काम गरेन भने नम्बर 1 यो ग्लुकोज जुन हुन्छ पेनक्रियाजले निकाल्ने, हामीले खाएपछि हुने सबै गएर एक्सेस ग्लुकोजहरू कलेजोमै स्टोर हुन्छ होइन।
हजुर।
अब त्यो गर्दा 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 कलेजो नै ठुलो हुने, फ्याटी लिभर हुने, एक्स्ट्रा बढी गएर होइन। अनि कहिलेकाहीँ हामी एकदम भोक लागेर खाना नपाएको बेलामा पनि त्यही कलेजोमा भयो स्टोर भएको ग्लुकोजहरू युज हुन्छ होइन।
ए हजुर।
त्यस्तो एउटा कुरा भयो। अर्को कुराहरू भनेको यो जस्तो आइरन, कपर सबैको यसलाई तपाईँले मेटाबोलाइट पचाउने, निकाल्ने, यसको फङ्सनहरू गराउने सबै कलेजोलाई नै काम गर्छ। एक्सक्रिट गर्ने, निकाल्ने, चाहिने मात्रा जिउमा राख्ने अथवा ब्लडमा पठाउने कति कुराहरू। अर्को कुराहरू यो रगतलाई पातलो बनाउने, बाक्लो बनाउने यी तन्तुहरू पनि सबै यसमै हुन्छ।
ए भनेपछि शरीरलाई कुन अवस्थाको ब्लड चाहिएको छ, बाक्लो चाहियो भने बाक्लो बनाउने, पातलो चाहियो पातलो बनाउने।
हजुर। यसले काम गरेन राम्रोसँग भने पातलो भइरहेको छ यसमा चाहिँ। अनि काटेपछि हाम्रो रगत जम्छ नि, क्लट हुन्छ, त्यो पनि यसकै फ्याक्टर इन्जाइमहरू हुन्छन्, त्यो लिभरले नै बनाउँछ यस्तो कुरा।
हजुर। ब्लिडिङ नहोस् भनेर।
हजुर हजुर।
अब भनेपछि नि त्यो कसै कसैलाई ब्लड पातलो गर्ने औषधि दिइन्छ नि, त्यो चाहिँ कलेजोको काम नभएर अथवा के कलेजोमा प्रब्लम भएर पनि हुन्छ कि के भएर त?
ए होइन, जस्तो अब हामीले ठुलो रगत लाने नसाहरूमा जब अपरेसनहरू गरिन्छ, जोडिन्छ, त्यस्तो बेलामा चाहिँ रगत गएर त्यहाँ नअड्कियोस्, नजमोस् भनेर चाहिँ रगत पातलो गर्ने औषधि दिने हो।
ए कसै कसैलाई चाहिँ जस्तो टिजी बढ्यो भने पनि दिइन्छ होइन?
अब यो ब्लड थिनर चाहिँ युजली टिजी बढ्यो भने चाहिँ तपाईँको त्यो फ्याट हुन्छ नि, जुन फ्याटको क्लटहरू नबनोस्
हजुर। ए
भन्ने हो, लिपोनमहरू भन्न खोज्नुभयो होला हजुरले होइन।
हस् डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
Thank you हजुर, नमस्कार।
डाक्टर सापकोटा, अमूल्य ज्ञान र सन्देशका लागि धन्यवाद। अन्त्यमा हाम्रो स्वस्थ हाम्रै हातमा छ। सचेत बनौँ, स्वस्थ रहौँ। फेरि भेटौँला।